अब एउटा एकदमै इन्ट्रेस्टिङ क्वेसन सर होइन, यो चाहिँ अब भनौँ न यतिकै भन्दाखेरि पनि धेरैजना चाहिँ नेप्सेमा डुबिरहेका छन्।
हजुर।
यो किन होला सर? यो मेन रिजन चाहिँ के होला नेप्सेमा मान्छेहरू अलिक डुब्ने चाहिँ?
एउटा कुरो त मुख्य कुरो चाहिँ ज्ञानकै कमी हो मैले देखेको। तर ज्ञानमा पनि थुप्रै खालको ज्ञान चाहिँदछ। एउटा चाहिँ टेक्निकल ज्ञान भयो, एउटा फन्डामेन्टल ज्ञान भयो, अनि अर्को चाहिँ इमोसन कन्ट्रोल। तपाईँलाई म यहाँबाट भन्छु, मैले भिडियो बनाउँछु, कतिजनाले मलाई पोजिटिभ फिडब्याकहरू पनि दिनुहुन्छ, भेट्दाखेरि पनि कुराहरू गर्नुहुन्छ, रमाइलो हुन्छ। यहाँले नै त्यही देखेर बोलाउनु भयो। तर मैले पनि टेक्निकल्ली फन्डामेन्टल्ली एउटा कुरा भनिरहेको छ, तैपनि मेरो इमोसन कन्ट्रोल गर्न नसकेर फ्याट्टै मैले किन्ने बेच्ने निर्णय लिएको हुन्छु। लिएको 2 घन्टापछि यो त खासमा गर्नुहुने थिएन भन्ने मलाई पनि लागिरहेको हुन्छ। र अहिले मैले जतिजना भेटेँ, जतिले मसित कुरा गर्नुहुन्छ, धेरै जसोले चाहिँ त्यो डुबेँ भन्नेले के गर्नुभएको छ भन्दाखेरि एकदमै बजार बढ्यो बढ्यो भनेर हल्ला खल्ला भएपछि, जस्तो अहिले तत्कालकै कुरा, तत्काल भन्नाले सबभन्दा कुरा गर्ने सबैले 3200 कुरा गर्नुहुन्छ, त्यही 3200को छेउछाउ हुँदा मैले किनेँ, सबैले किन किन भने यही हो मौका भने भन्नुहुन्छ।
हजुर,
त्यसलाई चाहिँ हामी जहिले पनि पिक भन्छौँ। पिक भनेको कति हो भन्ने त कसैले पनि जाने हुँदैन, तर कस्तो भने त्यसरी बढ्दै गएको बेलामा चाहिँ धेरै तलबाट बढ्यो भने कुनै न कुनै बेला घट्छ, बरु म पैसा राखेर बस्छु भन्ने खालको पनि एउटा हिम्मत हुनुपर्छ। त्यो हामी फोमो भन्छौँ, त्यसले रोल खेल्न दिनु हुँदैन एउटा। र अर्को कुरा डुबै डुबै भन्ने मित्रहरूले कतिजनाले चाहिँ के गर्नुहुन्छ भने फन्डामेन्टल स्टक किन्नुभएको छैन, हल्लाको भरमा हिजो 2000 अथवा भनौँ न सानै कुरा गर्नु भने हिजो 500 भएको स्टक आज 1000 भयो भने त 2000 हुन कति दिन लाग्ने रहेछ भन्नुहुन्छ। त्यसको बढ्ने सकिसक्यो अथवा त्यसको आम्दानी केही पनि छैन, सेकेन्डरी मार्केटमा कोही बाई गर्न आएन भने मलाई त्यसले डिभिडेन्ड दिँदैन भन्ने कुरा उहाँले सोच्नुभएको छैन। अब इन्डेक्स घटे पनि तपाईँले डिभिडेन्ड खान किन्नुभएको छ भने त के फरक पर्छ, इन्डेक्स हेर्दै नहेर्नु न, डिभिडेन्ड दिइरहेछ, मजाले खानुहोस्, ग्रो गरिहाल्छ। मेरो चाहिँ खासमा त्यही नेप्सेमा डुबेँ भन्नेको चाहिँ दुईवटा रिजन त्यो नै हो।
हजुर, मेन भनेको चाहिँ मान्छे नबुझेर अरूको कुराहरू अलिक सुनेर चाहिँ मेन डुब्ने गरेका छन् होइन सर?
एकदम हो।
एकदम।
धेरै जसोले अब हुन त बाहिर पनि त्यस्तै हुन्छ अरे रिसर्च पढ्दाखेरि, तर जेसुकै होस् हाम्रै नेप्सेकै मात्रै कुरा गर्ने हो भने 50%भन्दा मोर मान्छेले चाहिँ त्यो अध्ययन गर्ने भन्दा पनि अब फुर्सद पनि छैन, त्यो झन्झट पनि हुन्छ, अर्काले भने पक्का किन्ने, त्यस्तो बानीले चाहिँ सबभन्दा बिगार्ने हो।
हजुर।